उडायो सपना सबै हुरीले। दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राजनीतिक दलका नेताहरूको अकर्मण्यताको कारणले गर्दा अब गणतन्त्र ढल्ने, राजतन्त्र पुनर्स्थापित हुने सम्भावना बलियो बन्दै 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 गइरहेको छ। यसलाई कसैले रोकेर रोकिने सम्भावना देख्दिनँ मैले, किनभने राजनीतिक दलका नेताहरूको अकर्मण्यता क्रमिक रूपमा बढिरहेको छ। यिनीहरू सच्चिएर जालान् भन्ने आशा क्रमिक रूपमा हराइरहेको छ। जनता निराश छन् राजनीतिक दलका नेताहरूको क्रियाकलापबाट। त राजावादीहरू सडकमा यति आक्रामक ढङ्गले प्रस्तुत भइरहेका छन् कि राजावादीहरूको प्रस्तुतिले पनि देखाउँछ कि जनतामा राजतन्त्रप्रति आकर्षण बढिरहेको छ। जनता किन आकर्षित भइरहेका छन् राजतन्त्रप्रति? यही राजतन्त्र ढाल्नको निम्ति जनता सडकमा उत्रिएका थिए, देखेको कुरा हो। राजतन्त्र ढलिसकेपछि, देशमा गणतन्त्र आइसकेपछि, राजनीतिक दलका नेताहरूको शासन सत्तामा हालीमुहाली भइसकेपछि देशको सबै राज्य संयन्त्रमा राजनीतिक दलका नेताहरूले जनताको प्रतिनिधित्व गराउनु पर्ने हो, त त्यो गराएनन्। बिचौलियाहरूको प्रतिनिधित्व, भ्रष्टाचारीहरूको प्रतिनिधित्व, लुटेराहरूको प्रतिनिधित्व त्यसैमै रमाए राजनीतिक दलका नेताहरू। बारम्बार भन्ने गर्छन् जनताले, जनताकै मुखबाट सुन्ने गरिन्छ। दर्शकवृन्द, मैले आरोप लगाएको विषय होइन यो। काठमाडौँ छिर्ने बेलामा चप्पल लगाएर आएका राजनीतिक दलका नेताहरू, तपाईँहरूको कमाइको माध्यम के हो? तपाईँको आम्दानीको स्रोत के हो? कहाँबाट बन्यो तपाईँको महल? कहाँबाट लगाउनु भयो तपाईँले जुत्ता? कहाँबाट खरिद गर्नुभयो तपाईँले चिल्लो गाडी? कहाँबाट पढाउनु भयो तपाईँका छोराछोरीहरूलाई विदेशी महँगा महँगा कलेजहरूमा, महँगा महँगा विश्वविद्यालयहरूमा? यो प्रश्न स्वाभाविक रूपमा जनताले सोध्न पाउँछन्। जनताको अधिकार हो सोध्ने, किनभने जनताकै समर्पणको कारणले गर्दा, जनताकै त्यागको कारणले गर्दा, जनताकै आन्दोलनको परिणाम हो राजनीतिक दलका नेताहरू सत्तामा पुगे। सत्तामा पुग्नु भनेको के को लागि? देश लुट्नको लागि, जनतालाई थिच्नको लागि। परिणामले त त्यही देखाइरहेको छ। राजनीतिक दलका नेताहरूले यो बाहेक अरू कुनै परिणाम दिने किसिमको क्रियाकलाप गरेको देखिँदैन। जनतालाई चाहिएको के हो? 8 वर्षसम्म समय लगाएर संविधान निर्माण गरियो। त्यो संविधानको प्रस्तावनाले परिकल्पना गरेको छ गन्तव्य समाजवाद। संविधानका विभिन्न धारा उपधाराहरूमा लेखिएका छन् समाजवादको प्रारूप कस्तो हुन्छ, प्रष्ट छ। शिक्षा, स्वास्थ्य, आवास, रोजगारी यिनै त हुन् जनतालाई चाहिएको। यति मात्र जनतालाई पुर्याइदिने हो भने समाजवादको लगभग प्रारूप त तयार भयो, समाजवादको खाका तयार भयो। जनताका छोराछोरीहरूले स्कुलमा निशुल्क पढ्न पाउने व्यवस्था होस्, महँगो शुल्क तिरेर जनताका छोराछोरीहरूले पढ्न पर्ने बाध्यता नहोस्, स्वास्थ्य उपचारको सवालमा त्यही व्यवस्था होस्, नैसर्गिक अधिकार हो स्वास्थ्य उपचार, आवासको व्यवस्था नैसर्गिक अधिकारको कुरा हो, रोजगारीको कुरा नैसर्गिक अधिकारको कुरा हो। तर यहाँ ठ्याक्कै विपरीत छ। लुटेराहरूलाई ढक्क संरक्षण गरेका छ सरकारले। म कम्युनिस्ट पार्टीको अध्यक्ष भनेको छ, म नेपाली काङ्ग्रेसको सभापति भनेको छ, दुईटा मिलेर सरकार चलाछन्, 2/3 बहुमतको सरकार हो, मेरो सरकारलाई कसैले हल्लाउन सक्दैन। कठै बरै हल्लाउन चाह्यो भने जनताले 2 दिनमा ढालिदिन्छन् यस्ता बगमफुसे 2/3लाई, कुनै ठुलो कुरो होइन। देखियो त संसदमा प्रधानमन्त्री केपी शर्मा ओली, जसलाई हिटलरको आरोप लगाए, राष्ट्रिय स्वतन्त्र पार्टीका नयाँ उदायको राजनीतिक शक्ति हो, त्यो राजनीतिक शक्तिको एउटा सांसदले प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँ हिटलरको बाटोमा हुनुहुन्छ भनेर प्रष्ट शब्दमा बोलिसकेपछि अरू के चाहियो? कहाँ जाँदै हुनुहुन्छ केपी ओली भन्ने कुरा? बाहिर निस्केको बेलामा पत्रकारहरूले भनिदियो तपाईँ हिटलरको बाटोमा हो, के चाहियो? सडकमा निस्किन हुँदैन, जहाँ निस्क्यो त्यहाँ केपी चोर देश छोड भन्छन्। यो अवस्था बीच राजावादीहरू सङ्गठित भए, एकजुट भए। राजालाई नारायणहिटी दरबारमा भित्र्याउने राजावादीहरूको सम्पूर्ण तयारी पुरा भइसकेको छ। विदेशी शक्ति राष्ट्रहरूको पनि राजावादीहरूको यो पहल कदमीमा सकारात्मक सहयोग हुने सम्भावना उनीहरूले आश्वासन पाइसकेका छन्। यो देखिएको कुरा छ। दर्शकवृन्द, एउटा कुरा म यहाँहरूलाई सम्झना गराउँ। केही समय अगाडि पूर्व राजा ज्ञानेन्द्र शाह भुटानको भ्रमणमा पुग्नु भएको थियो। भुटानको भ्रमणमा पुगेको बेलामा भुटानका राजाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई अनौठो सत्कार गरे। अब पूर्व राजा ज्ञानेन्द्र शाह भनेपछि अहिले गद्दीमा रहेका राजा त होइनन्। गद्दीमा नरहेका राजालाई भुटानका राजाले किन त्यत्रो आतिथ्यता दिए, यो प्रश्न स्वाभाविक रूपमा उठेको थियो। यसमा पक्कै पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सुझाव हुन सक्छ, सल्लाह हुन सक्छ, इसारा हुन सक्छ, जे पनि हुन सक्छ। नरेन्द्र मोदीको हुनुपर्ने कारणभित्र विभिन्न प्रश्नहरू उठिरहेका छन्। यहाँ चर्चाकै विषयमा जाउँ। भुटानको जल नीति र विदेश नीति भारतले हेर्छ। त्यही परिधिमा नेपाललाई भारतले राख्न चाहेको छ। उनीहरूका पटक पटक प्रकाशित हुने दस्तावेजहरूबाट यो कुरा छर्लङ्ग हुन्छ। दर्शकवृन्द, म स्वयं भारतको राजधानी नयाँ दिल्लीमा पुगेको बेला एउटा कार्यक्रममा सहभागी हुन पुगेको थिएँ। त्यो बेला त्यो कार्यक्रममै उपस्थित भएका कतिपय वक्ताहरू, भारतीय थिङ्क ट्याङ्कका वक्ताहरूले भन्ने गरेका थिए, भारतका तत्कालीन शासकहरूले ठुलो गल्ती गरेका हुन्, किनभने जुन बेला भारत स्वतन्त्र भएको थियो त्यो बेला भुटानलाई जुन हैसियतमा भारतले राखेको थियो त्यही हैसियतमा नेपाललाई पनि राख्नु पर्थ्यो भनेर चर्चा गरेका थिए। त्यो चर्चा नेपालमा राजदूतको भूमिकामा आएर काम गरेर भारततिर फर्किसकेका भारतीय बुद्धिजीवीहरूले आफ्नो अनुभवको आधारमा पुस्तक प्रकाशन गरेका छन्। त्यो पुस्तकमा समेत यही विषयलाई समेटेका छन् र त्यस्तो पुस्तक नेपालमा ल्याएर विमोचन गराएका छन्। त्यो पुस्तक विमोचन कार्यक्रममा उपस्थित भएका हुन्छन् 10 वर्षसम्म जनयुद्धको नेतृत्व गरेका, यो देशमा 3 पटक प्रधानमन्त्री भइसकेका र एउटा देशभक्त नेताको रूपमा आफ्नो परिचय स्थापित बनाइसकेका कमरेड प्रचण्ड। प्रचण्डले त्यस्ता पुस्तकहरूको विमोचन गर्ने बेलामा ती पुस्तकहरूभित्र के लेखिएको छ भन्ने हेक्का समेत नराखेर विमोचन गर्न गइपुग्दा उहाँ पटक पटक विवादमा पर्ने गर्नुभएको छ। पक्कै पनि विश्वास गर्न सकिँदैन भारतीय शासकवर्गको यो चाहना अथवा नेपाललाई भुटानी मोडेलमा राख्ने चाहना नेपालका प्रधानमन्त्री केपी ओलीले, नेपालका निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले अथवा नेपालका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सहयोगी भूमिकामा आफूहरूलाई प्रस्तुत गर्नुहोला भनेर विश्वास त गर्न सकिँदैन। तर उहाँहरूको क्रियाकलापले देखाइरहेको छ यही सबैको, यी सबै जतिजनाको मैले नाम लिएँ, उहाँहरू भारतले यदि तपाईँहरू अब भुटानी मोडेलमा बस्नुपर्छ भनिदिने हो भने उहाँहरू हुँदैन भन्न सक्ने अवस्थामा हुनुहुन्न। गम्भीर बन्न जरुरी छ। पूर्व राजा ज्ञानेन्द्र शाहले पहिले नै उद्घोष गरिसक्नु भएको थियो। नारायणहिटीबाट बहिर्गमित हुनुभन्दा पहिले उहाँले खुलासा गर्नुभएको थियो कि मलाई भारतका शासकहरूले अथवा भारतका शासकहरूको तर्फबाट मलाई प्रस्ताव लिएर आउने जो व्यक्ति थिए ती व्यक्तिले मलाई यदि तपाईँ भुटानी नरेशको हैसियतमा बस्न चाहनुहुन्छ भने तपाईँको राजगद्दी सुरक्षित बनाउन हामी सक्छौँ, हामी त्यसतर्फ पहल कदमी लिन्छौँ भनेर करण सिंह भन्ने एकजना भारतका तत्कालीन काङ्ग्रेस आईका नेता थिए, उनले ल्याएर त्यो प्रस्ताव पूर्व राजा ज्ञानेन्द्रलाई राखेको कुरा व्यापक रूपमा चर्चा भएकै हो। पूर्व राजा ज्ञानेन्द्रबाटै यो रहस्य खुलासा भएको कुरा पनि गरिन्थ्यो। हामी तुलना गर्न सक्छौँ अहिले पूर्व राजा ज्ञानेन्द्रको अवस्था र भुटानका वर्तमान राजाको अवस्था कति फरक छ। यदि पूर्व राजा ज्ञानेन्द्र शाहले पनि म भुटानी मोडेलमै बस्न चाहन्छु भनेर भारतको सत्ता पक्षको प्रस्ताव स्वीकार गरिदिएको भए निश्चित रूपमा भुटानी मोडेलको राजाको हैसियतमा त पूर्व राजा ज्ञानेन्द्र पनि बसिरहन पाउने रहेछन् भन्ने कुरा त आकलन गर्न सकिन्छ। तर पूर्व राजा ज्ञानेन्द्रले त्यो कुरालाई अस्वीकार गरे। म भुटानी नरेशको मोडेलमा बस्न चाहन्न, भुटानी मोडेलमा यो देशलाई पुर्याउन चाहन्न। यो देशको स्वतन्त्र परराष्ट्र नीति छ, पञ्चशीलको सिद्धान्तमा छ, यो देश असंलग्न राष्ट्रहरूको सदस्य राष्ट्र हो, त्यसकारण म बरु नेपाली जनतालाई नै सुम्पिन्छु, म कसैको अधीनमा बस्न चाहन्न। यो अडान मैले लिएको कारणबाट म नारायणहिटीबाट बाहिरिनु परेको हो भन्ने कुरा पूर्व राजा ज्ञानेन्द्रले धेरैसँग भेटघाटको दौरानमा बोलेका कुराहरू हामीले सुनिरहेका छौँ। तर गणतन्त्रवादी राजनीतिक दलका नेताहरूको गतिविधि, उनीहरूको अभिव्यक्ति, उनीहरूको आक्रोश, उनीहरूको क्रियाकलाप, उनीहरूको जनताप्रतिको उदासीनता, जनताप्रतिको गैर जिम्मेवारीपना, यी सबै गतिविधिहरूलाई देख्ने हो भने उनीहरूप्रति आशा गर्ने, उनीहरूप्रति सकारात्मक सोच बनाउनु पर्ने, अझै पनि यी नेताहरूले गर्लान् भनेर जनतालाई आश्वस्त गराउने ठाउँ छैन। यति निराश बनाइसके कि त्यो निराशाको सीमा अब सकिएको छ, समाप्त भएको छ। त्यसकारण हो अहिले जनता सडकमा खिर्लिप्प उत्रिएका छन्, राजा आऊ देश बचाऊ। धेरै भइसक्यो राजा आऊ देश बचाऊ भन्न थालेको। राजा साधारण नागरिकमा रूपान्तरित भएर बसेको पनि 2 दशक बित्न लागिसक्यो। पूर्व राजा महेन्द्रले एक दशकमै देशलाई काया पलट गरिदिएका थिए, औद्योगिकरणको लहर ल्याएका थिए, सडक सञ्जाल विस्तार गरेर सडक सञ्जालमा चमत्कारिक रूपमा विकास गरेका थिए, स्कुल र कलेजहरूको स्थापना पनि त्यही रफ्तारमा गरेका थिए, अस्पतालहरूको स्थापना पनि त्यही रफ्तारमा गरेका थिए। लाग्दथ्यो पूर्व राजा महेन्द्रले देश साँचो अर्थमा युरोपेली मुलुकको दाँजोमा पुर्याउँछन् कि भन्ने गतिका साथ अगाडि बढाइरहेका थिए। अकस्मात एक दशक शासन गर्दा नगर्दै राजा महेन्द्रको रहस्यमय निधन भयो। कतिले हत्या पनि भन्छन्, कतिले आत्महत्या पनि भन्छन्, कतिले हार्ट एट्याक पनि भन्ने गर्छन्। जे होस्, निधन भइसकेपछि नयाँ आएका राजा वीरेन्द्रको कार्यकाल, कार्यशैली भएन। देशले विकासको गति समाउन पनि सकेन, देश राजनीतिक स्थिरतामा पनि जान सकेन। राजनीतिक परिवर्तन त आयो, त त्यो परिवर्तनले पनि स्थायित्व पाउन सकेन। त्यही बीच दरबार हत्याकाण्ड भयो, राजा वीरेन्द्रको वंशनाश हुन पुग्यो। त्यो वंशनाशको जिम्मेवार राजा वीरेन्द्रका भाइ ज्ञानेन्द्रै हुन्, पारसै हुन् भन्ने मान्यता स्थापित गर्न गणतन्त्रवादी केही राजनीतिक दलका नेताहरू लागिरहेको देखिन्छ। बारम्बार उनीहरूबाट अभिव्यक्ति आइरहन्छ, दरबार हत्याकाण्डमा तिमीलाई जेल हाल्न हामी सक्छौँ, यो खालको धम्की पूर्व राजा ज्ञानेन्द्रलाई आइरहेको हुन्छ। हाल्नै चाहना थियो, यदि दरबार हत्याकाण्ड ज्ञानेन्द्रले नै गराएका हुन्, आफ्ना दाईको वंशनाश उनैले गराएका हुन् भन्ने विश्वास राजनीतिक दलका नेताहरूमा, गणतन्त्रवादी नेताहरूमा छ भने उनीहरूले त्यो विषयलाई छानबिन गरेर पनि त उजागर गर्न सक्थे। छानबिन गरेर उजागर गर्न नसक्ने, केवल धम्काइराख्ने, थर्काइराख्ने, आफूहरूले गर्न केही नसक्ने, जनताको चाहना के छ, जनताको चाहना अनुसार गर्न सक्नु पर्यो। कमसे कम संविधान जारी भएको पनि एक दशक बितिसक्यो। संविधानले परिकल्पना गरेको र संविधानमा व्यवस्था गरिएको प्रावधानलाई पछ्याउँदै अगाडि बढ्न पनि त राजनीतिक दलका नेताहरूले प्रयास त गर्नु पर्थ्यो। त्यो प्रयासै गरेको कहाँ देखियो त? देखियो त दर्शकवृन्द, कहीँ देखिँदैन। यसैबाट स्पष्ट हुन्छ कि राजनीतिक दलका नेताहरूप्रति जनता किन आक्रोशित भए। जनता गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले अब गर्दैनन् भनेरै नयाँ राजनीतिक शक्तिहरूलाई खोजे। नयाँ राजनीतिक शक्तिहरूलाई खोजे भनेको हामीले प्रष्ट देखेका छौँ। रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी, जुन पार्टीले के गर्छ भन्ने आशा जगायो, चाहे संसदबाट होस्, चाहे सरकारमा प्रतिनिधित्व गरेर होस्, चाहे सञ्चारकर्मीको भूमिकामा होस्, रवि लामिछानेले आफूलाई परिवर्तनको संवाहकको रूपमा त आफूलाई अगाडि उभ्याउँदै गयो नि त, हामीले देखेकै कुरा हो। तर त्यही रवि लामिछानेले नेतृत्व गरेको राजनीतिक पार्टीलाई सिद्ध्याउनको लागि त्यसलाई चुनौती ठानेर चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूसँग प्रतिस्पर्धा गर्न सकिँदैन। यो पार्टीको लोकप्रियता अनौठो ढङ्गले बढिरहेको छ। नेपाली जनताले यसलाई वैकल्पिक राजनीतिक शक्तिको रूपमा स्वीकार गरिरहेका छन्। त्यसकारण यो पार्टीलाई सिद्ध्याउन जरुरी छ। यो निष्कर्षमा पुगे पुराना राजनीतिक दलका नेताहरू। त्यसैको परिणाम हो आज रवि लामिछानेको मुखमा पट्टी लगाइएको छ। मौन छ रवि लामिछाने, बोल्नै पाइरहेको छैन। जनताले निर्वाचित गरेर प्रतिनिधि सभामा दुई दुई पटक पठाए, दुई पटक उसलाई संसदबाट बाहिर गराइयो। एक पटक पठाए, फेरि अर्को पटक पहिलेको भन्दा बढी मत दिएर जनताले निर्वाचित गरेर पठाए, फेरि दोस्रो पटक पनि उसलाई संसदबाट बाहिर गराइएको छ। संसदबाट बाहिर गराउनु पर्ने कुनै संवैधानिक, कुनै कानुनी आधार छैन। दर्शकवृन्द, यस्तो अन्यायको शिकार बनाइएको छ रवि लामिछानेलाई कि रवि लामिछानेले न्याय कहाँ पाउने? रवि आऊ देश बचाऊ भनेर पनि नारा लगाएका थिए जनताले, लगाए। जति बेला रवि लामिछानेलाई चितवनमा मुद्दा लगाइएको थियो, एकजना पत्रकारको आत्महत्याको दुरुत्साहनको आरोप लगाएर उनलाई पक्राउ गरिएको थियो। त्यो पक्राउको विरुद्धमा खिरलिप्प जनता सडकमा उत्रिएको अवस्था र त्यो बेला जनताले रवि आऊ देश बचाऊ भनेर नारा लगाएरै रविलाई राजनीतिमा आउन आकर्षित गरेका हुन्। राजनीतिमा निम्त्याएकै जनताले हो रवि लामिछानेलाई। रवि लामिछाने आफ्नो चाहनाले, आफ्नो योजनाले राजनीतिमा आएको हुँदै होइन। उसलाई त्यही चितवनको आत्महत्या दुरुत्साहनको केसमा फसाउन खोजियो। त्यो फसाउन खोज्दाखेरि त्यो सरकारको विरुद्धमा जनता खिरलिप्प उत्रियो र जनताले आऊ रवि तिमी अब राजनीतिमा आऊ, देश बचाऊ उत्रियो। जनताले दिए पनि साथ, तर लुटेराहरूको साम्राज्य छ, बिचौलियाहरूको साम्राज्य छ, बिचौलियाहरूको स्वार्थमा नेताहरू घिसारिएका छन्। हामीले देखिरहेका छौँ नि, जतिले राम्रा काम गरिरहेका छन् ती राम्रा काम गर्नेहरू दण्डित भइरहने प्रक्रिया सुरु भइरहेको छ। जो लुटेराहरू हुन्, जो भ्रष्टाचारी हुन्, जो बिचौलियाहरू हुन्, जो राजस्व माराहरू हुन्, उनीहरू सबै पुरस्कृत हुने, उनीहरू सबै संरक्षित हुने, राजस्व माराहरूलाई राजस्व मिना हुने यी गतिविधिहरू भइरहेका छन्। यी गतिविधिहरूले स्पष्ट गरिरहेको छ कि जनताले गणतन्त्रवादी राजनीतिक दलका नेताहरूबाट आशा गर्ने ठाउँ क्रमिक रूपमा समाप्त हुँदै गइरहेको छ। अहिले अध्यादेशका नाममा विभिन्न नाटक मञ्चन भइरहेको छ। 2/3 बहुमतको सरकार छ, यसले जे गरे पनि हुन्छ, जस्तो अध्यादेश ल्याए पनि हुन्छ, जस्तो विधेयक ल्याए पनि हुन्छ, जस्तो कानुन बनाउन चाहे पनि हुन्छ, जनताका सारा अधिकार थुतेर आफूमा शक्ति आर्जन गरे पनि हुन्छ, जे पनि गर्न सक्ने अवस्था अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले भित्र छ। तर यो अवस्थाले जनतामा जो विकर्षण पैदा भइरहेको छ राजनीतिक पार्टीका नेताहरूप्रति, यसप्रति सबैभन्दा सचेत बन्नुपर्ने राजनीतिक दलका नेताहरू, खास गरी अहिले सत्ताको बागडोर सम्हालिरहेका राजनीतिक दलका नेताहरूले नै हो। राजालाई नारायणहिटीमा छिराउन, प्रवेश गराउन यदि राजावादीहरूले प्रयास गरे, कसरत त भइरहेको छ। 2 दिन अगाडि हामीले देखेका थियौँ पूर्व राजा ज्ञानेन्द्रको तस्बिर नारायणहिटी गेटसम्म त ल्याए त, त्यसले पनि प्रष्ट सङ्केत गरिरहेको छ राजालाई नारायणहिटीमा छिराउन प्रयास भइरहेको छ। उद्घोष गरिरहेका छन्। राजावादी धारहरू सबै सङ्गठित भइसके, एक ढिक्का भइसकेका छन्। सशक्त शक्ति सडकमा प्रदर्शित भइरहेको छ। संसदभित्र पनि त्यही किसिमको शक्ति राजावादीहरूको देखिएकै छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको आवरणमा राजावादीहरू संसदमा पनि त्यही रूपमा प्रस्तुत भइरहेका छन् र गणतन्त्रवादी राजनीतिक धारका नेताहरूलाई हायल कायल बनाइरहेका छन्। कारण के त भने गणतन्त्रवादी धारका राजनीतिक दलका नेताहरूले जनपक्षीय काम गर्न सकेनन्। देशको स्वाधीनताको शिर माथि उठाउने काम गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले गरेनन्। गाउँ गाउँमा लुटिएका जनतालाई न्याय दिलाउनतर्फ गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले ध्यान पुर्याएनन्। यिनै कुराहरू राजावादी धारका राजनीतिक दलका नेताहरूले संसदमा उठाउँदा पनि जनताकै आवाज बोले जस्तो सुनिन्छ, सडकबाट उठाउँदा पनि यिनै कुराहरू, जनता लुटिएका छन्, जताततै लुटिएका छन्, ती लुटिएका जनताको आवाज कसले बोलेको छ अहिले हामीले देखिरहेछौँ। गणतन्त्रवादी धारका राजनीतिक दलका नेताहरू कसले बोले? केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँले बोल्नै पर्दैन, गर्न चाहने हो भने गर्न सक्नुहुन्छ। सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गर्न किन नसक्ने? मिटर ब्याजीहरूले लुटेर खाएका घर जग्गाहरू, जनताका स्वामित्वमा रहेका घर जग्गाहरू फिर्ता गराउन किन नसक्ने? बैंक तथा वित्तीय संस्थाहरूले चर्को ब्याजमा जनताका घर जग्गा उठीबास गराएका छन्, लिलाम गराएका छन्, ती फिर्ता गराउन र न्यूनतम कर्जा मिना गराउन किन नसक्ने? सरकार कसको लागि? जनताको लागि हो। यदि जनताको लागि हो भने जनताको लागि गरेर देखाउनु पर्यो नि त। जब जनताको लागि राजनीतिक दलका नेताहरूले नेतृत्व गरेको सरकारबाट केही गरिँदैन, उदासीनता देखाइन्छ, लुटेराहरूकै संरक्षण गरिन्छ। देखिएको छ सहकारी लुटेराहरू संरक्षित भएका छन्। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ, नेकपा एमालेका सांसद अथवा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल, उदाहरण पटक पटक दिइरहेका छौँ हामीले। यिनीहरू कारबाहीको दायरामा तानिएनन्, तर कतैबाट पनि सहकारीको रकम हिनामिना नगरेको, सहकारीबाट कर्जा नलिएको, सहकारी सञ्चालकको भूमिकामा पनि नरहेको रवि लामिछानेका विरुद्धमा चारैतिरबाट मुद्दाको घेराबन्दी लगाइएको छ। अनि यो गणतन्त्रले केही गर्ला भनेर आशा गर्ने जनताका अगाडि छ त ठाउँ? त्यसै कारण गणतन्त्रवादी धारका राजनीतिक दलका नेताहरू, राजावादीहरू त सङ्गठित भइसके, तपाईँहरू सङ्गठित बन्ने कि नबन्ने? सङ्गठित बन्नुहोला, राजालाई छेक्नको लागि मात्र होइन, जनताका अधिकारहरू जनतालाई फिर्ता गर्नुहोस्। राजाको अधिकार खोज्नुभयो, तपाईँहरूले लिनुभयो, राजाको ठाउँ लिनुभयो, तर जनतालाई अधिकार दिन तपाईँहरू तयार हुनु भएन। जनताले अधिकार पाएनन्, त्यसकारण जनताले अधिकार खोजिरहेका छन्। राजालाई ल्याएर भए पनि हाम्रो अधिकार लिनु पर्यो भन्ने अवस्थामा जनता पुगे। तपाईँहरूले के आश्वासन दिनुभएको थियो जनतालाई? जुन बेला राजा नारायणहिटीबाट बाहिरिएका थिए त्यो बेला त उनले दिएका हुन्, अब म साधारण नागरिकमा रूपान्तरित भएँ। तर राजा आऊ देश बचाऊ भनेर जनता जब कुर्लिन थाले, राजालाई नारायणहिटी ल्याउने प्रयास गर्न थाले, त तपाईँहरूको सपना के हो? हुरीले उडायो कि उडाएन? गम्भीर बन्नुहोस्, उडाउँदैछ हुरीले। तपाईँहरू सङ्गठित भएर मात्र हुनेवाला छैन, अब जनताले पत्याउने अवस्था छैन तपाईँहरूलाई। तपाईँहरू सशक्त रूपमा जनताका अधिकारहरू जनतालाई फर्काउनको निम्ति यदि राजालाई रोक्ने हो भने जनताका अधिकार जनतालाई फर्काउनुहोस्, जनतालाई न्याय दिनुहोस्, लुटेराहरूलाई दण्डित गर्नुहोस्, लुटेराहरूलाई कारबाहीको दायरामा ल्याउनुहोस्, राजस्व माराहरूबाट राजस्व असुल गर्नुहोस्, राजस्व माराहरूको संरक्षण नगर्नुहोस्, भ्रष्टाचारीहरूलाई मन्त्री परिषदबाट घोक्रे ठ्याक लगाउनुहोस्, इमान्दार नैतिकवान राजनीतिक कर्मीहरूलाई कमसेकम मन्त्री बनाउने काम त गरिदिनुहोस्। यति मात्र गरिदिनु भयो भनेदेखि अलिकति सुधारिँदैछन्, सच्चिँदैछन् गणतन्त्रवादी धारका राजनीतिक दलका नेताहरू भनेर जनताले अलिकति कोल्टे फेर्ने ठाउँ पनि रहन जाला, अन्यथा पश्चाताप बाहेक तपाईँहरूलाई केही पनि हात लाग्नेवाला छैन। हस्, नमस्कार, म निमकान्त पाण्डे।